यो मङ्सिरको दिनमा बसेर असारको कथा गर्दाखेरि त्यति शोभनीय जस्तो नदेखिन सक्छ। तथापि यसो नगरिकन त्यसो नगरिकन यो ठाउँमा आइपुगिँदैन थियो। त्यो सहित चाहिँ अब लडाइँको सन्दर्भमा मैले चाहिँ हाम्रो पूर्वको दोस्रो लडाइँ जस्तो मलाई लाग्छ। पहिलो यता चाहिँ गोपिटार यो सङ्खुवा सभामा भयो, त्यसपछि चाहिँ अब हामीले मोर्चाबन्दी रूपमा लडेको चाहिँ भिमान लड्यौँ र भिमानमा चाहिँ मैले चाहिँ एउटा एसल्टको कमान्ड गरेको थिएँ। अब त्यो कमान्ड सहित अब अरू थुप्रै मोर्चाहरू लडियो, तथापि पहिलो मेरो चाहिँ हतियारबद्ध सहित चाहिँ लडेको चाहिँ पहिलो त्यो मोर्चा छ। र त्यो पहिलो मोर्चामा मैले जुन एसल्टको नेतृत्व गरेँ त्यो बेला अलिअलि अन्तर्विरोध के हुन्थ्यो जस्तो हुन्थ्यो भने चाहिँ पश्चिमको सेना भनेपछि हाम्रै जनमुक्ति सेना, पश्चिमको सेना चाहिँ बहादुरी सेना, पूर्वको चाहिँ अब यो किराँतीहरू राईहरू चाहिँ अलिकति कमजोर सेना भने जस्तो त्यहाँ चाहिँ आन्तरिक कहिलेकाहीँ त्यो हुन्थ्यो। त्यसले पनि कहिलेकाहीँ मलाई पोल्थ्यो। अब किताबी रूपमा त त्यो अभ्यास गरिएको थियो, तर भौतिक रूपमा नै हामीले त्यो मेरो पहिलो अभ्यास पनि थियो। त्यस कारणले मलाई लाग्छ त्यो एसल्टमा मैले कमान्ड गर्दाखेरि म आफूले सैन्य रूपमा पुरै चाहिँ त्यो विज्ञ भएर होइन, मेरो अनुभवमा त्यसपछि चाहिँ अब बाबुबाजेहरूले उहिले लडाइँको कथा गरेको आधारमा सबभन्दा पहिले मलाई दिएको जिम्मेवारी त्यो आग जो थियो आग मैले पहिले कब्जा गरेको थिएँ, मेरो टिमले कब्जा गरेको थियो। त्यसपछि लगत्तै म फेरि भोलिपल्ट पर्सिपल्टदेखि म प्लाटुन कमान्डरमा अपग्रेड भएँ र प्लाटुन कमान्डरमा अपग्रेड भएपछि मेरो चाहिँ अब कमान्डमा ए प्लाटुन भन्ने थियो र त्यो बेला त्यो कम्पनीको र त्यो बटालियनको चाहिँ अलिकति अप्ठ्यारो ठाउँहरूमा मेरो प्लाटुन म लगायतको मेरो जो टिमहरू मैले बनाएको थिएँ त्यो टिमले नै धेरै कामहरू गरेँ। पछि अब चाहिँ अब यतापट्टि हामीले ओखलढुङ्गाकै चाहिँ यो एयरपोर्ट टुम्जाटार त्यो लडाइँ हारियो, यताको अर्को अगाडि त जितियो, पछाडिको लडाइँ हारियो। त्यो हारको मोर्चा पनि गरियो, त्यहाँ पनि म घाइते भएँ। निकै लामो दिनसम्म जङ्गलमा घेराउमा म त्यो बेला मलाई तिघ्रामा चाहिँ गोली लागेको छ र हामी घाइतेहरू त्यो बेला जङ्गलमा हामी निकै दिन घेराभित्र बस्यौँ, भोकै बस्यौँ।
कस्तो अवस्था घाइते हुनुभयो?
अब त्यसको पनि एउटा कथा फाल्टै छ फेरि होइन, त्यो अहिले भन्ने समय छैन। त्यसपछि अब यतापट्टि आएर चाहिँ अब मोर्चाबन्दी युद्ध यता जस्तै यो दिक्तेलको मोर्चा भयो, त्यो बेला म सेना ब्यारेकमा त्यो बेला चाहिँ कमिसारको पछिल्लो चरणको चाहिँ कमिसारको भूमिका मैले त्यो निर्वाह गरेको थिएँ बटालियन कमिसारको तर्फबाट। त्यसपछि मैले पान्धारे मोर्चा यहाँबाट फर्केपछि लगातार चाहिँ पान्धारे भोजपुरको पान्धारेमा ठुलो भिडन्त भएको थियो, त्यो हाम्रो योजनामै थियो। त्यो चाहिँ तपाईँको यहाँबाट हामी फर्केपछि उनीहरू त्यहाँ आइपुग्छ डिफेन्सको लागि, त्यहीसँग लड्ने गरी भनेर हामी योजना बनाएका थियौँ। भरे त्यो योजना अन्तर्गत त्यहाँ पनि चाहिँ एउटा लडाइँ भयो, त्यहाँ पनि हामी सफलता प्राप्त गऱ्यौँ। त्यसपछि लगेर भोजपुर मोर्चामा पनि चाहिँ मैले त्यो बेला चाहिँ जिल्ला सेक्रेटरी थिएँ त्यो बेला चाहिँ म भोजपुरको सन्दर्भमा चाहिँ र व्यवस्थापन सहितको चाहिँ मैले त्यहाँ चाहिँ बिरामी व्यवस्थापनको जिम्मा त्यहाँ चाहिँ गरेको थिएँ। पछि टावरमा चाहिँ मैले प्रत्यक्ष फौजी कमान्डै गरेको थिएँ। त्यसपछि तपाईँको चाहिँ अब यता ओखलढुङ्गामै एउटा चाहिँ रानीवनको एउटा भीषण भिडन्त थियो। त्यसमा पनि चाहिँ अब मैले एउटा मेरो प्लाटुनको चाहिँ अब भूमिका निर्वाह गरेँ। पछि लो चरणमा चाहिँ अब मधेसमा झरिसकेपछि हामीले यो बन्दीपुर मोर्चा अन्तर्गत मैले एउटा त्यहाँ पनि चाहिँ एसल्ट मैले जिम्मा लिएको थिएँ। मलाई सम्झनामा अहिले फौजी रूपमा मोर्चाबन्दी रूपमा लडेको चाहिँ यी ठुल्ठुला कारबाही छन्। सानोतिनो प्रतिरोधका कारबाहीहरू, प्रतिरोधका लडाइँहरू त अरू पनि छन्।
एउटा नगरेको छोरो, एउटा चाहिँ भनौँ न बुवा, यहाँको बुवा के को गर्नुहुन्थ्यो?
मेरो त मेरो बुवा चाहिँ पछिल्लो चरणमा चाहिँ अब स्वास्थ्यमा हेल्थ पोस्टमा
स्वास्थ्यकर्मी। स्वास्थ्यकर्मीको छोरा एउटा व्यवसाय गरेर बसिरहेको मान्छेले पहिलो पटक बन्दुक समाउँदाखेरि उचाल्दाखेरि कस्तो अनुभव भएको?
सबभन्दा पछिल्लो चरणमा त्यो भन्दाखेरि पनि हामी त्यो बेला त अब मलाई अलिकति उत्पीडनको लागि त्यसको विरुद्धमा लाग्नुपर्छ भन्ने कुरा जो ज्ञान प्राप्त हुँदै गयो पछि चाहिँ तपाईँको अब उपन्यासहरूले पनि, जीवनीहरू पनि चाहिँ, अन्तर्राष्ट्रिय इतिहासहरू पनि चाहिँ, राष्ट्रिय मुक्ति आन्दोलनको इतिहासको अध्ययन पनि अलिअलि बढ्दै गयो, त्यसले पनि उत्प्रेरित गरायो। त्यो लडाइँ र मोर्चा भन्ने कुरा भन्न जति सजिलो छ, भोग्न निकै अप्ठ्यारो, निकै अप्ठ्यारो।
सम्भवतः त्यो बेला म किराँती राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट एउटा सिङ्गो किराँतीको नेतृत्व गरेको छु भन्ने मलाई त्यो जिम्मेवारी मैले बुझेको थिएँ। त्यसो नभएको भएदेखि त्यो जिम्मेवारी मैले जस्तो नसम्झ नगरेको भए म विचलित पनि हुन्थेँ कि त्यो अनुभूति अहिले मलाई हुन्छ। तर पहिलो मोर्चा थियो, मलाई फेरि पनि चाहिँ थुप्रै कुराहरूको बावजुद पनि चाहिँ मलाई इतिहासले चाहिँ किराँतीहरूको तर्फबाट यो नेतृत्व तैँले लिनुपर्छ भन्ने चाहिँ इतिहासले जिम्मा दियो। मैले त्यसमा सगौरव सफलतापूर्वक नेतृत्व गर्नुपर्छ भन्ने नै मैले बुझेँ र त्यो अवसरमा एउटा चाहिँ अवसरकै रूपमा मैले त्यो बन्दुक समातेको थिएँ, पड्काएको थिएँ।
धेरैवटा युद्धहरूमा घाइते हुनुभयो होइन, केस केसले बाँच्नु पनि भयो होला, धेरैलाई चाहिँ भनौँ न आफूले हराएको सगर्व अगाडि सुनाइ पनि सक्नु भएको छ। यहाँले पनि धेरै गुमाउनु भयो, आफ्नो बायाँ हात गुमाउनु भएको छ, फिलामा अझै पनि चोट छ तिघ्रामा। यो बायाँ हात कुन युद्धमा कसरी गुमाउनु भयो यसको विषयमा?
यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले जुन दिन सत्ता कु गर्यो त्यो बेला मेरो बटालियन टोली चाहिँ यो उदयपुर नजिक थियो। त्यो बेला चाहिँ म आफ्नो टोलीलाई प्रशिक्षण एउटा चाहिँ शिविर चलाइरहेको थिएँ। अनि आकस्मिक रूपमा मेरो माथिल्लो कमान्डबाट आयो कि भोजपुरमा चाहिँ तैँले यसको प्रतिरोध गर्नुपर्छ र तैँले तेरो टोली तुरुन्त भोजपुर जा भन्ने कुरा आयो। त्यसपछि मैले एउटा चाहिँ अब एसटिएफ टोली बनाएर तुरुन्तै म रातारात गएर चाहिँ त्यसको भोलिपल्ट म भोजपुर आएर चाहिँ भोजपुरमा सेबोटेज हामीले गर्नुपर्ने थियो। त्यसको प्रतिरोधमा हामी सेबोटेज गर्नुपर्ने थियो। त्यो देशव्यापी रूपमा थियो र देशव्यापी रूपमा थियो। त्यहाँ मैले चाहिँ गर्दाखेरि मैले जम्मा 5 टोली बनाएको थिएँ र 5 टोली गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले फर्स्टमा मेरो टिमबाट त्यसको चाहिँ अब फायरिङ गरिसकेपछि अरूले पनि गर्नुपर्ने थियो र म त्यहाँ चाहिँ फर्स्टमा बम चाहिँ पड्काउनु पर्ने थियो। र म चाहिँ त्यो अब मुख्यतः म पोलिटिकल कमिसार रहे पनि म त्योभन्दा अगाडि चाहिँ म कमान्डरकै भूमिका निर्वाह गरेर आएको हुनाले मैले नै त्यो काम पनि चाहिँ सुरुवात गर्नुपर्ने अवस्था भयो र मैले गर्दाखेरि चाहिँ दुर्भाग्य कस्तो भन्दाखेरि चाहिँ बम चाहिँ एकदम हतारमा बनाउनु पर्ने अवस्था थियो र हतारमा बनाउँदाखेरि साथीले के मिस्टेक गरेर बनाएको रहेछ र बनाएको रहेछ, त्यही बम चाहिँ पड्काउँदाखेरि चाहिँ हातमै त्यो चाहिँ विस्फोट हुन पुग्यो। र त्यसपछि अब चाहिँ अब छेदविच्छेद भयो। यो चाहिँ त्यो प्रतिरोधको सन्दर्भमा त्यहाँ आइसकेपछि त्यो प्रतिरोध कार्यक्रम गर्दाखेरि त्यसपछि अरू पनि व्यवस्था सफल भयो। तर यतापट्टि म चाहिँ अब घाइते भइसक्नु पुग्यो।
त्यो समयमा आफ्नो हात नरहेको देख्दाखेरि कस्तो लागेको थियो, के सम्झनु भयो?
सबभन्दा पहिले चाहिँ मैले राखेको हात हतियारहरू, गोलीहरू, खर्चनाहरू चाहिँ टिपाउनुपर्छ मेरो साथीलाई, डम्पिङ गरेको सामानहरू टिपाउनुपर्छ। त्यसपछि मसँग रहेको आर्थिक जिम्मेवारीहरू टिपाउनुपर्छ भनेर मैले भट्टाभट्टी लेख भनेर मेरो साथीलाई चाहिँ सुरुवात गरेँ। मैले चाहिँ म त्यहीँ ढलिराखेँ, यहाँ सामान यहाँ छ, यहाँ छ, यहाँ छ, यो सामान यहाँ छ, यहाँ छ। उपचार अब हामीसँग अब अहिलेको जस्तो सर्वसुलभ अवस्था थिएन त्यो बेला। त्यस कारणले अब उपचार भन्ने कुरा अब मुख्य रूपमा पछि बाँचिन्छ कि बाँचिँदैन भन्ने कुरा थियो, तर बाँच्नुपर्छ भन्ने कुरा, बाँचिन्छ होला, मरे पनि केही छैन चाहिँ अब चाहिँ भन्ने नै थियो। तर अब सक्दोसम्म त बाँच्ने कोसिस त अब आफूले पनि आँट गर्नै पर्यो। मैले जब त्यो हात मेरो गयो, पुरै म हात मात्रै होइन, मेरो चाहिँ तपाईँको त्यो बेला चाहिँ अब अनुहार दाँत पनि चाहिँ बाँचियो। अहिले चाहिँ एउटा छर्रा यो ठ्याक्कै चाहिँ तपाईँको निधारको माझामा पसेको छ, देखिराख्नुहुन्छ, यहीँबाट पसेको छ एउटा लगायत चाहिँ अब एकदम चाहिँ अनुहार चाहिँ यसो सुन्निएको अनुहार पछि हेर्दाखेरि आँखाले सानो खुल्दा हेर्दाखेरि बाँचिन्छ जस्तो लागेको थिएन। त्यो पनि अब कोसिस गर्ने हो भन्ने थियो। र म लगातार चाहिँ अब साथीले मलाई यहाँदेखि चाहिँ बोकेर अब मेरो ठुलो चाहिँ अब टिमसँग रहेको स्वास्थ्य कर्मीहरूसँग भेटाउने क्रममा हामी चाहिँ अब उदयपुर, त्यसपछि अब सिन्धुलीको चाहिँ जङ्गलतिर हामी प्रवेश गऱ्यौँ। मेरो चाहिँ यो उपचार चाहिँ जङ्गलमै हिँड्दा हिँड्दै जङ्गलकै क्रममा चाहिँ उपचार हुँदै पनि गयो, निको पनि हुँदै गयो।
आफै हिँड्नु हो कि त्यो समयमा कसरी साथीहरूले के बोक्नु?
होइन, मलाई त्यसपछि साथीहरूले त बोक्नुभयो। साथीहरूले चाहिँ लगभग मलाई चाहिँ 2, 4, 15-20 दिन त मलाई बोकेरै लगातार एकपछि अर्को एकपछि अर्कोमा बोकेरै मलाई चाहिँ साथीहरूले चाहिँ
घर परिवारको सम्झना त्यस समयमा कस्तो हुन्थ्यो? आउँथ्यो आउँथेन? आउनु त आउँथ्यो नै होला, कतिको कुन रूपमा हेर्नुहुन्थ्यो लिनुहुन्थ्यो त्यसलाई?
होइन आउँथ्यो।
आउँथ्यो। तर सबभन्दा पहिले चाहिँ अब मभन्दा पहिले पनि साथीहरू घाइते हुनुहुन्थ्यो, मभन्दा म सँगसँगै लडेका साथीहरू पनि घाइते हुनुभएको थियो। उहाँहरूलाई पनि जुन म उत्प्रेरणा दिन्थेँ, प्रेरणा दिन्थेँ, भनेपछि म आफै चाहिँ घाइते हुँदाखेरि मैले आत्तिनु पर्ने या चाहिँ अब चाहिँ भावनावादी हुनुपर्ने मैले कारण सम्झिनँ। मैले एउटा कर्तव्यको क्रममा म यो हुन पुगेँ त मैले दायित्व पुरा गरेँ। नेपालको यो एउटा चाहिँ मुक्ति आन्दोलनको सन्दर्भमा मैले नेपालीको हैसियतले नागरिकले मैले जिम्मेवारी पुरा गरेँ भन्ने चाहिँ एउटा भावना भित्रै खुसी चाहिँ लाग्थ्यो मलाई।
त्यो समयमा तपाईँको घर परिवारमा को को रहनु भएको थियो जब तपाईँले हात गुमाउनु भयो? यो मितिको कुरा पछाडि फेरि आउला,
त्यो बेला मेरो चाहिँ अब घर परिवारमा मेरो आमा हुनुहुन्थ्यो, आमा बाबा नै हुनुहुन्थ्यो। पछि मैले बाबाको सल्लाह नबिना नै म चाहिँ प्रवेश गरेको थिएँ, बाबासँग भेट भएको थिएन। यो पनि सम्झिनु, बाबासँग पछि जब मेरो भेट भयो र मलाई अपाङ्गको रूपमा भेट्नुभयो, बाबाले मलाई भन्नुभयो स्याबास छोरा भन्नुभयो। मलाई त कुनै चाहिँ
कुन अर्थमा भन्नुभयो त्यसमा?
बाबाले मलाई त कुनै चाहिँ त्यो उ गर्नुभयो कि त्यस्तो मलाई लाग्थ्यो। तर पछि मलाई उहाँले भन्नुभयो कि क्रान्तिको बीच, विद्रोहको बीच ममा थियो र तँलाई सरो, तैँले पुरा गरिस् भनेपछि मलाई ठिकै लागेछ। म त्यो अपाङ्ग रूपमा जब बाबालाई भेटेँ मलाई गौरव नै लागेको थियो।
यहाँ कोही यो खास गरी अङ्ग गुमाउनु भयो, एकदमै अलिङ्ग यो चाहिँ हात गुमाउनु भयो, बायाँ हात, त्यो खोज्ने अर्थात् तपाईँको त्यो अङ्ग टुक्रिएर गएको हात खोज्ने अर्थात् त्यो फेला पर्ने के भयो, त्यो खोज्ने काम भयो के?
होइन, त्यो छेदविच्छेद भइगयो। छेदविच्छेद भइगयो पछि अब त्यो चाहिँ अब रातको कुरा हो, फेरि चाहिँ त्यो अलिकति अब सेन्सिटिभ इलाका भन्दाखेरि त त्यो खोज्ने कुराहरू भन्ने कुरा त होइन। त्यो चाहिँ गौण हो, गौण नै।